नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईँले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, गोर्खाका राजा राम शाह न्याय निसाफका लागि निकै कहलिएका थिए। उति बेला उनले बनाएको एउटा कथन थियो, न्याय नपाए गोर्खा जानु। तर यति बेला चाहिँ न्याय नपाए अदालत जानु भन्नसम्म पनि छाडेका छन् नागरिकले। यसो भन्दै गर्दा सम्मानित अदालतलाई नराम्रो भन्न खोजेको चाहिँ होइन। सम्मानित अदालतप्रति हाम्रो सम्मान छ। कानुन र संविधानद्वारा न्यायालयले आफ्नो शक्ति प्राप्त गरे पनि त्यसमाथिको जनविश्वासलाई न्यायालयको सबैभन्दा ठुलो तागत मानिन्छ। न्यायालयमाथि जनविश्वास घट्नु सिङ्गो संवैधानिक व्यवस्था र न्यायिक प्रणालीको अस्तित्वका लागि खतराको विषय हो। दुर्भाग्य, न्यायालय र यसको नेतृत्व आज एकपछि अर्को यस्तै समस्या र विवादमा पर्दै गए। यसका काम कारवाही आलोच्य भए। कतिपय फैसलामा गम्भीर जनचासो र चिन्ता प्रकट पनि भए। न्यायाधीशहरूको निष्पक्षता, सक्षमता, स्वतन्त्रता र जवाफदेहितामा गम्भीर प्रश्न खडा भएका छन्। न्यायालयलाई राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र बनाइयो। बीसौँ वर्षसम्म यस्ता व्यक्तिको नियन्त्रणमा न्यायालय रहने योजना बनाइएका छन्। वकालत व्यवसायमा आबद्ध व्यक्तिहरू यी सबै चर्तीकलाको मौन साक्षी भएर बस्न बाध्य हुनुपर्ने अवस्था छ। दर्शक महानुभाव, विधिको शासनको मर्मलाई व्यवहारमा उतार्न न्यायपालिका राज्यका अन्य अङ्गबाट साँच्चैकै पृथक र स्वतन्त्र हुनैपर्छ, हुनैपर्छ। यस्तो न्यायालयले मात्र सम्पूर्ण जवाबदेहिता र सक्षमताका साथ निष्पक्ष रूपमा न्याय सम्पादन गर्न सक्छ। तर यसको विपरीत यदि न्यायपालिका राज्यका अन्य निकायबाट नियन्त्रित, कसैद्वारा प्रभावित र आन्तरिक रूपमा भ्रष्ट एवं कमजोर हुन गयो भने त्यो अवस्था लोकतन्त्र र विधिको शासनका लागि सबैभन्दा प्रत्युत्पादक र अफाप सिद्ध हुन जान्छ। दुःखका साथ भन्नुपर्छ, नेपालको न्यायालयको अहिलेको अवस्था एकपछि अर्को नाजुक र विसङ्गतिपूर्ण बन्दै गयो। यो मैले भनेको होइन है, फेरि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको शब्दलाई सापटी लिएको मात्रै हुँ। यति बेलाको तात्तातो बहस भनेकै राणामाथिको महाअभियोगबारे राणासँग बयान लिँदै गरेको विषय नै छ र आजको फोकस न्युजको विषय पनि यही छ।
अरुलाई कठघरामा उभ्याउने श्रीमान आफै कठघरामा पुगेपछि। दर्शकवृन्द, नेपालको इतिहासमै पहिलो पटक प्रधान न्यायाधीशले आफ्नो विरुद्धको महाअभियोगबारे बयान दिँदै गर्दा धेरै रहस्यहरू उदाङ्गो भएको छ। उनले महाअभियोग सिफारिस समिति समक्ष दिएको बयानमा उत्तर मात्रै नदिएर केही प्रश्न नै समेत सोधेका छन्, जुन न्यायपालिका र राजनीतिक क्षेत्रका शीर्षस्थ नेतृत्वतर्फ सोझिएको छ, जुन केही हदसम्म सत्य पनि देखिएको छ। तर यसको जवाब कसले दिने त? लहरो तान्दा पहरो थर्किन्छ भन्ने नेपाली उखान यो प्रसङ्गमा चरितार्थ हुने देखिन्छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग महाअभियोग सिफारिस समितिले लिएको बयानका क्रममा राणाले दिएको जवाफले यो अवस्था देखिएको हो। समिति सदस्यले सोधेका प्रश्नको जवाफ दिने क्रममा राणाले यस्तो एउटा दृश्य देखाइदिएका छन् कि जसले यो व्यवस्था भित्रभित्रै कुन अवस्थामा पुगेको रहेछ भन्ने प्रष्ट पारिदिएको छ, ऐना जस्तै छर्लङ्गै बनाइदिएको छ। आफू त्यसको एउटा सानो अंश मात्रै भए जसरी प्रस्तुत भएका उनले सोधेका प्रश्न र लगाएका आरोपमा धेरै सत्यता समेत छ। फलत आफू मात्रै किन फस्ने भन्ने उद्देश्यले मात्र भए पनि राणाले मुख खोल्दा प्रश्नहरू अन्य आरोपिततर्फ पनि सोझिएको छ। राणाका अनुसार महाभियोग प्रस्ताव गर्नेहरूले दीपक बहादुर कार्कीलाई प्रधान न्यायाधीश बनाउने कुरा र महाअभियोगलाई बार्गेनिङको आधार बनाएका थिए भने बारका अध्यक्ष तत्कालीन बार अध्यक्ष चण्डेश्वर श्रेष्ठ न्यायाधीश नियुक्तिको बेला हरेक पटक भाग खोज्थे। न्यायाधीश प्रकाशमान सिंह राउत मुद्दाका विषयमा बार्गेनिङ गर्थे भने नैतिक आचरण समेत ठिक नभएको उनीमाथि प्रश्न गर्दा पनि आफू सङ्कटमा परेको उनले भनेका छन्। अझ ललिता निवास प्रकरणको मुद्दाको पेशी तोकिएपछि तथा 14 जना सांसद बारेको मुद्दाको विषयले पनि राणालाई स्वाद चखाउने सत्ता गठबन्धनले सोचेको थियो। सहकर्मी न्यायाधीश, कानुन व्यवसायी र कतिपय नेताहरूमाथि पनि विभिन्न किसिमका आरोप र लालछनाहरू लगाएका उनले बार, न्यायाधीश र राजनीतिज्ञहरूले चाहेको अनुकूल काम नगरेकाले आफूलाई महाअभियोग लगाएको दावी गरेका छन्। यसले न्यायालयको विरूप पाटो बाहिर आएको छ भने यसमा तानिनेहरूले आफ्नो बचाउ कसरी गर्छन्, निकै चासो बढेको छ। यत्र तत्र सर्वत्र यही कुरा चलिरहेको छ। जसले सीमित सदस्यले सोधेका प्रश्नको उत्तर त राणाले दिएका छन्, अब उनले सोधेका प्रश्नको उत्तर कसले दिने भन्ने बहस पनि चर्को बनेको छ। बयानको केही अंश मात्रै सकिँदा आरोपित गर्ने व्यक्तिहरू अझै नबढ्लान् भन्न सकिन्न। अनि निर्वाचनको मुखैमा आरोपित नेताहरूका लागि पनि सङ्कट त बढ्यो नि बढेन। यसले राजनीतिक स्वार्थका लागि महाअभियोग ल्याइएको राणा र एमालेको आक्षेपका बीच राणा नै सबै समस्याको जड भएको प्रमाणित गर्ने चुनौती पनि थपिदिएको छ। अनि अर्कातर्फ चाहिँ अन्य न्यायाधीशमाथि पनि महाअभियोग किन नलगाउने प्रश्न पनि पेचिलो बन्दैछ। यही कारण गठबन्धनले बयान महाअभियोग सिफारिस समितिमै रोक्न सक्ने आशंका एमाले गरिरहेको छ। गत बिहिबार झापा आएका बेला एमाले अध्यक्ष ओलीले यस्तै आशंका मिश्रित कुरा व्यक्त गरेका थिए। यो हेर्नुहोस्।
कुराहरू जे हो त्यही भनिराख्नु भएको छ। त्यहाँ उहाँको बयान सिद्धिया छैन। अब यदि गठबन्धनले बयान दिन पाइँदैन भनेर रोकेन भने उहाँले बयान दिनु होला, तर गठबन्धनले रोक्ने पनि बेर लाउने कुरा होइन, किनभने आफ्नो विरुद्धमा बयान भयो भने गठबन्धन त्यस्तो सहिष्णु लोकतान्त्रिक गठबन्धन त होइन।
यसले महाअभियोगबारे एमालेको धारणा सही रहेको पनि प्रमाणित गर्नेछ भने राणाप्रतिको नकारात्मकता पनि कम हुनेछ। हुन त आफू नै फँसेपछि उम्किन अनेक कृत्य गर्नु कुन चाहिँ नयाँ कुरा हो र, तर कुनै एक अमुक व्यक्तिलाई तारो बनाउने कि पद्धति नै सुधार गर्ने, त्यो चाहिँ मुख्य प्रश्न हो नि। त्यस्तै के पद्धति नै भ्रष्ट भएको स्थानमा नेतृत्वकर्ताको हैसियतले मात्र कोही दोषी र कोही निर्दोष बन्न सक्छ? आम प्रश्न पनि यही हो।
दर्शक महानुभाव, नेपालको न्यायिक इतिहास त्यति कमजोर चाहिँ छैन, बरु गर्व गर्न लायकै छ। राज्यका सबै शक्ति कुनै एउटा अङ्गमा मात्र सीमित हुन गएमा त्यो निकाय अनियन्त्रित र स्वेच्छाचारी हुन्छ। त्यसैले राज्यका अङ्गबीच शक्तिको पृथकीकरण आवश्यक हुन्छ भन्ने शक्ति पृथकीकरणको मान्यता अनुसार राज्यका अन्य अङ्गबाट न्यायालयलाई पृथक राख्ने उद्देश्यले विक्रम सम्वत 1997 सालमा प्रधान न्यायालय स्थापना भएको इतिहास हामीसँग छ। तत्पश्चातका न्यायिक क्रियाकलापले पनि न्यायिक स्वतन्त्रता र न्यायका मूल्य मान्यतालाई धेरै हदसम्म संरक्षण र सम्वर्धन गर्दै आएकै हो। दर्शक महानुभाव, यति हुँदा हुँदै पनि यद्यपि तथापि वर्तमान समयमा देखा परेका गम्भीर न्यायिक विचलनताले हामी न्यायालयमा विश्वास गर्नेहरू अत्यन्तै मर्माहित भएका छौँ। एउटा न्यायाधीश आफ्नो कर्तव्यबाट च्युत हुनु भनेको उसमाथि संविधान र कानुनले गरेको विश्वासलाई घात गर्नु हो। यस्ता क्रियाकलापले सिङ्गो न्याय प्रणालीलाई धुमिल र कमजोर बनाउँछ भन्ने लाग्छ। यस्तै भइरहेको छ निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाअभियोग प्रकरणमा पनि। थप प्रसङ्ग यो रिपोर्टमा।
जबराको जवाब उडाइदियो धेरैको होस हवास। दर्शकवृन्द, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूमाथिको महाअभियोग पूर्वाग्राही ढङ्गले आएको बताएका छन्। महाअभियोग सिफारिस समितिको बैठकमा जबराले प्रधान न्यायाधीश असक्षम र पूर्णतः विफल हुन पुगेको भन्ने आरोपको पुष्टि हुने कुनै आधार नै नरहेको भन्दै आफूमाथिको महाअभियोग समेत पूर्वाग्राही ढङ्गले आएको बताए।
पूर्वाग्रही ढङ्गले आरोप लगाउनु अनुचित भएको उनको तर्क छ।
अब मलाई स्पष्ट गरिदिनुहोस् कि मैले यो स्पष्ट हुन चाहन्छु, मैले संविधान र स्वतन्त्र न्यायपालिकाले अपेक्षा गरेको कुन कुरा चाहिँ पुरा गरिनँ? मलाई त यो आधार छ, तपाईँले यो कुरामा यो आधारबाट चाहिँ पुरा गरिदिएन भन्ने त हुनुपर्ने थियो र यो पूर्वाग्रही ढङ्गबाट आएको छ, यो महाभियोग पूर्वाग्रही ढङ्गबाट आएको छ।
उनले आफूमाथि लगाइएको उक्त आरोपको पुष्टि स्वयं समितिमा रहेका 5 जना हस्ताक्षरकर्ताले गर्नुपर्ने जिकिर पनि गरेका छन्। जसले आरोप लगायो उही नै समितिमा रहनु उचित नभएको र यो न्यायिक मूल्य मान्यताको विपरीत भएको उनको भनाइ छ।
यो जुन अहिले छानबिन समिति छ, यो छानबिन समितिमा 5 जना त मान्य सदस्यहरू बस्नु भएको छ, 5 जना मान्य सदस्यहरूले अभियोग लगाउनु भएको छ। अब मैले यसमा चाहिँ यो अभियोगलाई, अब मैले यो अभियोगलाई जसरी पुष्टि गर्दाखेरि पनि यसको औचित्य के बाँकी रहन्छ? न कानुनी दृष्टिकोणले भोलि यसको भ्यालिडिटी हुन्छ, यसको औचित्य रहन्छ, न मैले यसमा सफाइ दिएर सफाइको रूपमा जुन आइरहेको छ, मैले त माग गर्ने त यही नै हो।
उनले आफूले पदमा रहँदा पदीय आचरण विपरीत कुनै काम नगरेको दावी पनि गरेका छन्। कुनै वस्तुनिष्ठ कुरा उल्लेख नगरी महाअभियोग लगाउनु पूर्णतः गलत रहेको जबराले उल्लेख गरे। महाअभियोग लगाउँदा पुष्टि हुने कुरा पनि उल्लेख गर्नुपर्ने भए पनि त्यसो नगरेकाले प्रक्रिया नै गलत भएको उनको जिकिर छ। नेपाल बारले लगाएको 21 बुँदे प्रस्तावलाई नै महाअभियोगको प्रस्तावका रूपमा ल्याइएको उनको भनाइ छ।
कुनै वस्तुनिष्ठ कुरा उल्लेख नगरी महाभियोग दर्ता गर्ने कार्य पूर्णतः गलत छ। यो अभियोग लगाएर मलाई पठाउँदाखेरि समेत पनि मैले भनिरहेको छु, यो महाभियोग सम्बन्धी ऐनमा मान्यज्यूहरूले अझै अध्ययन गर्नुपर्ने भयो। मैले त हार्दिक अनुरोध छ, मैले हिजो पनि मैले भनिरहेको छु, मैले आज पनि भनिरहेको छु, यो प्रक्रियागत रूपमै त्रुटि छ। त्यसको अलावा चाहिँ यो महाभियोगबाट त मलाई त हरेक चिज प्रस्ताव गर्दाखेरि एउटा दफामा यो मलाई महाभियोगमा अभियोग लगाउँदाखेरि त्यसलाई पुष्टि हुने प्रमाण त मलाई यो महाभियोग साथसाथै पठाउनु पर्ने थियो, एउटा पनि छैन। खालि यो महाभियोगको 21 मुद्दे मलाई पठाउनु भएको छ, 21 मुद्दे छ। यो त बारले आरोप लगाएको नि यही 21 मुद्दे हो, कको कहाँ पनि छैन।
जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे त्यसपछि सर्वोच्चबाट आएको फैसलामा स्वतन्त्र न्यायालयलाई स्वतन्त्र रूपमा फैसला गर्न नदिइएको खुलासा जबराले गरेका छन्। यो पनि हेरौँ।
म त अहिले झसङ्ग भएँ, म त अहिले त झसङ्ग भएँ मेरो विरुद्धमा महाभियोग आइसके पछाडि। हाम्रो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजी त अति अति शालीन, अति दूरगामी नेता हुनुहुँदो रहेछ। यस्तो उहाँलाई त यो त सबै इन्फर्मेसन थियो, सबै थाहा थियो, तर यस्तो बदमासी गर्ने न्यायाधीशहरूलाई पनि उहाँले चाहिँ महाभियोग लिएर आउनु भएन। मैले त हात जोडेको थिएँ, हजुर लिएर भएदेखि त यो चाहिँ गल्ती नै भयो, यो सबै प्रक्रिया विषयमा न्यायाधीशहरूको यस्तो बस्छु भन्ने न्यायाधीशलाई राख्न सकेन, बस्दिनँ भन्ने न्यायाधीशहरूलाई राख्नुपर्ने अवस्था भयो। बारले सबै आएर चाहिँ सबै न्यायाधीशहरूले हडताल र यी सबै क्रियाहरू गरेर गरे। मलाई त दुःख लागेको छ, दुःख लागेको छ। ल्याइदिँदाखेरि हामी पाँचैजनालाई ल्याइदिँदाखेरि हुन्छ भनेर समेत पनि मैले भनेको थिएँ।
उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दूरगामी र शालीन नेतृत्वको रूपमा रहेको भन्न समेत भ्याएका छन्। उनले त्यसो भन्नुका पछाडि त एउटै कारण थियो नि, जसलाई परमादेशले सरकारमा पठायो उसैले आफूमाथि अन्याय गरेको उनले भनेका छन्। सबैतिर कब्जा जमाएर गरिएको संसद पुनर्स्थापनाको विषयमा उनी आफैले यसरी सुनाएका छन्, यो हेर्नुहोस्।
मैले अनुरोध गरेँ, यस्तो स्थिति पैदा गर्यो। अब मान्य सदस्यज्यूले भन्नुहुन्छ न्यायपालिका त साह्रै कतापट्टि कमजोर भयो भन्नु। 99% मैले प्रतिबद्धता जनाएँ। जनताको मुद्दामा जो चाहिँ जनताको मुद्दाहरू छन् त्यसमा पटक्कै पनि के भन्छ निष्पक्षतामा कमी कमजोरी छैन। तर यो पोलिटिकल मुद्दा, यो दुईटा मुद्दामा चाहिँ म अहिले पनि सपना जस्तो भइरहेको छु। मैले अहिले यो विषयमा मैले बोल्नै सक्दिनँ। सबै पत्र पत्रिकादेखि लिएर सडकदेखिबाट लिएर न्यायाधीशदेखिबाट लिएर बाहरदेखि सबै कब्जा गरेर भएको फैसलाको विषयमा मैले के बोल्नु?
दर्शक महानुभाव, न्याय सत्य हो, शाश्वत हो, जीवनको अभिष्ट हो, अन्यायको विरुद्धको हो, सबै व्यक्तिमा समान रूपले प्रकट हुने चाहना हो। त्यसैले यो चाहना पुरा गर्नका लागि राज्य व्यवस्थामा स्वतन्त्र न्यायपालिकाको आवश्यकता महसुस गरी अन्तर्राष्ट्रिय रूपमै यसका निश्चित मापदण्ड, सीमा, मूल्य र मान्यता निर्धारण गरी त्यसै अनुरूप स्वतन्त्र न्यायपालिकाको अवलम्बन गर्ने अभ्यास संसारभर हुँदै आएको छ। हामी कहाँ पनि यिनै मूल्य, मान्यता, सिप र मापदण्ड लागू गर्ने उद्देश्यले नेपाल अधिराज्यको संविधान 2047ले न्याय परिषद सहितको स्वतन्त्र न्यायपालिका व्यवस्था गरियो। केही परिवर्तनका साथ नेपालको संविधान 2072ले पनि त्यसलाई निरन्तरता दिएको छ। थप प्रसङ्गसहित आउँछौँ, एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ र आज हामी निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र उनीमाथि लिँदै गरेको बयानका विषयमा केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, सिद्धान्त र व्यवहारमा देखिने फरक जस्तै स्वतन्त्र न्यायपालिकाभित्र आजसम्म गरिएका अभ्यास हेर्ने हो भने सुखद अभ्यास थोरै र दुखद अभ्यास अत्याधिक मात्रामा देखिँदै आएका छन्। न्यायाधीश नियुक्तिमा सक्षम, इमान्दार र निष्ठावान व्यक्तिको खोजी नै नगरी सत्तासीन राजनीतिक दलका केही शक्ति हातमा लिएका नेताहरूको इसारामा त्यस्ता नेतासँग निकट सम्बन्ध भएका उनका नातागोता, चेला चपेटा, कार्यकर्ता, व्यावसायिक फर्मका साझेदार जस्ता व्यक्ति खोजी खोजी नियुक्ति गर्ने अभ्यास बढ्दै गएपछि न्याय परिषदको अध्यक्षका रूपमा रहने प्रधान न्यायाधीश र अन्य सदस्यमा समेत आफ्ना त्यस्तै प्रकारका मान्छे नियुक्त गर्ने अभ्यास अगाडि बढ्दै जाँदा न्यायलाई प्रभावित पार्ने काममा खटिएका बिचौलियाले समेत न्यायाधीशमा नियुक्ति पाउने अभ्यास सुरु भएका छन्। न्यायाधीश नियुक्ति भइसकेपछि तटस्थ र निष्पक्ष रूपमा काम गर्नुपर्ने व्यक्तिहरूलाई त्यसबाट विचलित गराइएको र पार्टीको इसारामा काम गर्न निर्देशन दिइएका घटना पनि सार्वजनिक भएको देखियो चोलेन्द्र शमशेर जबरा काण्डमा। अब बाँकी सन्दर्भ यो रिपोर्टमा।
कसले के भने, यस्तो छ चोलेन्द्रको खुलासा। दर्शकवृन्द, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको आरोपबारे छानबिन गर्न गठन गरेको 11 सदस्य समितिमा राणाले आफूमाथिको आरोप खण्डन गरिरहेका छन्। सहभागी केही सदस्यहरूले महाअभियोगको आरोपबारे बयान दिने क्रममा राणाले भावनात्मक जवाफ दिएको भनेका छन्। समितिमा रहेका नेपाली कङ्ग्रेसका सांसद मिन विश्वकर्माले राणाले सीमा बाहिर गएर कतिपय जवाफ दिएको टिप्पणी गरेका छन्। बयानका क्रममा राणाले लामो लामो जवाब दिएको विश्वकर्माले बताए।
त स्वाभाविक हो, संसदले सांसदहरूले अभियोग लगाउनु भएको छ, त्यो पनि महाअभियोग भनेको सबैभन्दा ठुलो अभियोग। अनि सबैभन्दा ठुलो अभियोग लागेका अभियुक्तले आफ्नो बचाउका लागि गरिने प्रयासहरू मध्येमा उहाँले जे पनि व्यक्त गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले उहाँले व्यक्त गरेका जवाफ, उहाँले व्यक्त गरेका उत्तरहरू अथवा शब्दहरू, वाक्यहरू, अभिव्यक्तिहरूका विषयमा लिएर हामीले आपत्ति मान्नु हुँदैन।
नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले राणाले बयानको क्रममा बार एसोसिएसनका पदाधिकारी, न्यायाधीश र राजनीतिक दलका नेतामाथि आरोप लगाएको बताइन्। शर्माले समितिको प्रक्रियाका बारेमा नै प्रश्न उठाएको धारणा राखेकी छन्। संविधान अनुसार नै समिति गठन भएको र सदस्यहरू रहेको आफूहरूको भनाइरहेको उनले बताइन्।
सुरुमै समिति गठन गरेको भए त्यो समितिले सायद त्यो महाअभियोगमा हस्ताक्षर गर्ने व्यवस्था हुनुहुन्थ्यो होला होइन। तर त्यो नभइसके पछाडि त अब अहिले त हस्ताक्षर नगर्ने भनेपछि एक वा दुई पार्टीको समिति बनाउनु पर्ने हुन्छ। त्यो हाम्रो संविधानको नियमावलीको परिकल्पना होइन। त्यस कारणले हाम्रो उपस्थिति जे छ हामी संविधान अनुसार, कानुन अनुसार, नियमावली अनुसार छौँ भन्ने कुरा नै अब हाम्रो स्पष्टीकरणको कुरा हुने भयो। र अब समितिमा आएर काम गरिसकेपछि हामी तटस्थ भएर काम गर्नुपर्छ, त्यो छानबिन गर्नुपर्छ, त्यो आग्रहलाई दिमागमा राख्नुहुन्न भन्ने कुरामा हामी सचेत छौँ।
उता जसपाका सांसद प्रमोद शाहले राणाले बयानको क्रममा नाम लिएका व्यक्तिलाई पनि सोधपुछ हुन सक्ने बताएका छन्। तर जबराले गठबन्धनको खास चुरो कुरो चाहिँ बाहिर ल्याइदिए। महाअभियोगपछि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई परामर्श मार्फत सत्ताच्युत गर्न सर्वोच्च अदालतको संवैधानिक इजलासका कतिपय न्यायाधीशलाई आश्वासन दिइएको खुलासा गरिदिएका छन्। महाअभियोग सिफारिस समिति समक्ष बयान दिने क्रममा तत्कालीन संवैधानिक इजलासका अध्यक्ष समेत रहेका जबराले केही न्यायाधीशलाई आश्वासन दिएकै कारण असार 28 को फैसला आएको खुलासा गरिदिए। यस्तो छ चोलेन्द्रको खुलासा। बालुवाटार जग्गा प्रकरणको फैसला गर्ने मिति तोकेपछि महाअभियोग ल्याइयो। केपी ओली विरुद्ध परामर्श लिने बेला न्यायाधीशलाई आश्वासन दिइएको थियो।
दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउने प्रस्ताव अस्वीकार गर्दा महाअभियोग ल्याइयो। सर्वोच्च बारका अध्यक्षले मुद्दा जिताइदिन गरेको आग्रह नमानेपछि रिसाए। बारका तत्कालीन अध्यक्ष र महासचिवले न्यायाधीशमा कोटा मागेका थिए।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला र अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।